ह्याप्पी दसैँ साथीहरू।
ए भयो।
मिलाइदिनु।
मिलाइदिनु कहाँ?
भन्दा ठुला बडाको चाहिँ हामीले गोडा धोएर पानी खानुपर्ने हुन्छ। फ्यामिली हेर्न सक्नुहुन्छ।
कान्छो गएर
एक लोटा पानी खाएको अगाएँ म त। ह्याप्पी दसैँ साथीहरू, स्वागत छ आजको भ्लगमा। म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुन्छ भन्ने आशाको साथ आजको भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ नेपालीहरूको महान चाड बडा दसैँ, सबैजनालाई धेरै धेरै शुभकामना छ। अनि हाम्रो चाहिँ यहाँ टिका लाउनको लागि चाहिँ तर्खर हुँदैछौँ। म चाहिँ रेडी भइसकेको, यता हाम्रो छोरी पनि रेडी भइसके, अलिक झ्यामल्याङ झ्यामल्याङ भएकी चाहिँ। त्यस्तै हो साथीहरू, दसैँ लागेको छ। साथीहरू, म चाहिँ अब गोडा धुन आँटेको छु। हाम्रो गाउँतिर चाहिँ गोडा धुने पनि चलन छ। आफूभन्दा ठुला बडाको चाहिँ हामीले गोडा धोएर पानी खानुपर्ने हुन्छ। अब यहाँ म चाहिँ बुवाको धुन लागेको छु है, हेर्नु।
बाजेको भन्नु छैन बुवा।
अलिक हरप्प खाने नि पानी।
तिनचोटि तिनचोटि मात्रै हो।
भाग्य माने हुनु, चिताको पुग्नु, विशेष सहयोगको आयत हुनु, जायज राम्रो छोरालाई आशिष दिएको छु।
आमा, मम्मी लाउनु, आमा खोइ
अङ्कल अङ्कल अङ्कल,
के गर्नु?
सबै कान्छा गोठगोटी
माटै सरी।
अनि हिँडेको हिँडै अनि माटो त हुन्छ नै त, सुगर भइरहन्छ त हिँड्ने मान्छे। भाग्य मानी हुनु।
ल मम्मी
ए कति पो खान्छौ, अलि सक्छौ।
हेलो। हजुर।
मेरो एकपट्टिको चाहिँ यस्तो भन्नु छैन।
छैन पक्न एकछिन।
धेरै तातो पनि नपार्नु, गरम भइरहेको।
अनि मेरो मेरो अनि मेरो मेरो अनि मेरो मेरो
अब त बेला भएन
त गुहेको पर्दैन हो।
के
पकाइदिनु।
सो साथीहरू, मैले चाहिँ पानी पनि खाइसकेँ गोडा धोएर, एक लोटा पानी खाएको अगाएँ म त।
परेर मिसाएर पकाउनु नि।
अगाडि पालाको थिएन। Hello everyone, happy Dashain.
नाकमा कालो बोक्दै ह्याप्पी दसैँ भन्छस्। छिटो रेडी हो लु। म चाहिँ अघि रेडी भइसकेको होइन साथीहरू। यस्तै छ है साथीहरू, हाम्रोतिरको दसैँ चाहिँ यता मासु पाक्दैछ, हेर्न सक्नुहुन्छ। यहाँ सुँगुरको आन्द्रा छ, यता खारेको मासु,
खानाको मासु देखाइदियो।
यता हाम्रो दिदीले चाहिँ टिका लाउनु हुँदैन, अनि सो त्यही भएर यहाँ खानामा बस्नुभएको छ, खाना पकाउनमा। अनि हामी चाहिँ सबजना टिका लाउनको लागि रेडी हुँदैछौँ। यस्तै छ हाम्रो दसैँ।
यसलाई केले टोकेको रहेछ यहाँ?
ल साथीहरू, हाम्रो चाहिँ स्टार्ट भयो है टिकाको साइड। अब टिका उठाउन आँटेको।
ए भयो, मिलाइदिनु कहाँ?
मिलाइदिनु। पोछिएको छ।
होइन होइन होइन,
नानीलाई लगाइदिनु पछि डाक्टर हुनु।
नयाँ मान्छे।
ल्याएको जस्तो यहाँ यस्तो
ल
खै यो टिका अलिक तल सार्नु।
है साथीहरू, स्टार्ट भयो हाम्रो चाहिँ सानो मान्छेकोबाट टिका लाउन।
ल हान्दैन।
ए चिसो चिसो।
नौ दुर्गा भवानीको आशिष लागोस्,
बाउको सट्टा छोराको लागोस्।
कान्छा, औ कान्छा।
हिँड्दा केस नलागोस्,
मजाले भिडियो गरेर मेरो पनि सार।
नुहाउँदा केस नझरोस्, परपिपल तपे जस्तो तपिनु, धुपो मौलाए जस्तो खम्पिनु, सत्पुरुष राजा नौ दुर्गा भवानीको आशिष लागोस्,
सरितालाई नलाइदिनु, नखाएको टुप्पामा सियान लाग्छ।
धुपो मौलाए जस्तै मानिनु,
कसले हेर्दैछु।
नौ दुर्गा भवानीको आशिष लागोस्, जे हालेको पाएको टिकाको पुरोस्।
त गइगयो।
सत्पुरुष राजा नौ दुर्गा भवानीको आशिष लागोस्।
बुवाले त सिकेको रहेछ।
पैसा।
आफू।
तथा सदस्य चतुर्थ राघवे नौदुर्गा भवानीको आशिष लागोस्। चतुर्थ राघवे नौदुर्गा भवानीको आशिष लागोस्।
कति पैसा दियो त्यसलाई?
मेरो नातिनी
5 रुपियाँ।
सो साथीहरू, हाम्रो फ्यामिली हेर्न सक्नुहुन्छ।
कान्छो गएर सिकाइदेऊ
यहाँ एकजना दाइ मात्रै छैन हाम्रो।
यस्तो आयो क्या यो, यतिमा त यो पुरै आउँदैन, यो
सिकाइँदैन त।
पुरै पुरै खोलिने।
थाप्दै बाहिर बस्न आउँछ अन्त चाहिँ
साथीहरू, हामीले चाहिँ टिको सिको लगाएर पनि खानपान पनि गरिसक्यौँ। अनि यहाँ मेरो भाइहरू आइपुगेका छन्, हेर्न सक्नुहुन्छ।
खेल्दा हुन्छ त, क्यारम बोर्ड खेल्दा हुन्छ, तास खेल्दा पनि हुन्छ।
हेलो भन्,
अनि टिका लगाइसकेपछि के भात चाहिँ नखाइकन त्यो पनि
खाना खाइस्?
खाए खाए।
यस्तै छ हाम्रो दसैँ चाहिँ यसरी मनाइँदैछ एकदम रमाइलोको साथमा। अब टिको लाउन चाहिँ जानुपर्ने हुन्छ ठुलो बुवा ठुलो आमाको घरमा। हामी चाहिँ टिको लगाइसक्यौँ घरमा चाहिँ, अब चाहिँ हामी टिको लाउन जानुपर्ने हुन्छ।